तपाईँलाई यो 2 वर्षसम्म चाहिँ लाईसेन्स प्रिन्ट गर्न नसक्ने राज्यको इन्स्टिट्युसनल क्यापेसिटी, संस्थागत क्षमता के हो त भन्दा त्यो क्षमता नभएको होइन।
आमामा,
तपाईँलाई थाहा छ हामीले यो सांसदहरूले पाउने यो आइडी कार्ड र लाईसेन्स लगभग उस्तै उस्तै छ हैन। यो आइडी कार्ड हैन हामी गएपछि मान्यज्यू बस्नुहोस् चिया खानुहोस् भनेर 10 मिनट कुराएर उहाँहरूले कार्ड दिएर पठाउनुहुन्छ,
हाम्रो इन्टरभ्यू भइरहेको छ कि
10 मिनटमै बन्छ, तयार हुन्छ।
त्यहीँको त्यहीँ हैन।
गएर नभए गएको।
भनेपछि हामीलाई दिन सक्ने र अरूलाई किन दिन
ए रेकर्डेड हो र?
रेकर्ड छ हाम्रो त पुरै, जे बोल्यो त्यही खिचिदिने क्या हामी।
नसक्ने भन्ने हैन। त्यसैले गर्दाखेरि यो हामीसँग इन्स्टिट्युसनल क्यापेसिटी नभएको होइन, अनावश्यक सेटिङ भयो। गाउँमा गएर तरकारी बटुलेर बिहान मध्यरातदेखि काम गरेर बल्ल तल्ल कालीमाटी आसपासमा गएर साग बेच्नेलाई भरे म 1000 रुपियाँको पेट्रोल कहाँबाट भरौँला भन्ने भएको छ। अनि तपाईँ चाहिँ त 10 दिनभित्र 2500 रुपियाँ तिरेर त्यहाँ बना, नत्र कारबाहीमा पर्छस् भनेर धम्काउनु मिल्छ राज्यले? र राज्यले आफूले गर्नुपर्ने व्यवहारहरू त गरिरहेको छैन, लाईसेन्स दिइरहेको छैन, तर उसले अरूप्रति लाद्न चाहने कामहरू मात्र धेरै गर्छ।
हो,
कार्ड प्रिन्ट गरेर दिन्छ, अनि तपाईँलाई यो 2 वर्षसम्म चाहिँ लाईसेन्स प्रिन्ट गर्न नसक्ने राज्यको इन्स्टिट्युसनल क्यापेसिटी, संस्थागत क्षमता के हो त भन्दा त्यो क्षमता नभएको होइन।
आमामा,
तपाईँलाई थाहा छ हामीले यो सांसदहरूले पाउने यो आइडी कार्ड र लाईसेन्स लगभग उस्तै उस्तै छ हैन। यो आइडी कार्ड हैन हामी गएपछि मान्यज्यू बस्नुहोस् चिया खानुहोस् भनेर 10 मिनट कुराएर उहाँहरूले कार्ड दिएर पठाउनुहुन्छ,
हाम्रो इन्टरभ्यू भइरहेको छ कि
10 मिनटमै बन्छ, तयार हुन्छ।
त्यहीँको त्यहीँ हैन।
गएर नभए गएको।
भनेपछि हामीलाई दिन सक्ने
ए रेकर्डेड हो र?
रेकर्ड छ हाम्रो त पुरै, जे बोल्यो त्यही खिचिदिने क्या हामी।
र अरूलाई किन दिन नसक्ने भन्ने हैन। त्यसैले गर्दाखेरि यो हामीसँग इन्स्टिट्युसनल क्यापेसिटी नभएको होइन, अनावश्यक सेटिङ भयो, समस्या चाहिँ त्यहाँ हो। त्यसैले यो समाधान इन्टेन्सनली कसैले समाधानै गरौँ भनेर समाधान गर्न खोज्ने हो भने यो
पछाडि
भनेपछि 1 गतेबाटै लगा भनेको यो उचित हो र मान्यज्यू?
सबै त्यही त व्यवहारिक होइन,
जस्तो
ए अगाडि बाटो मागेर नि तेर्सी आएको
त्यो व्यवहारिक होइन, त्यो व्यवहारिक किन होइन भने मैले अघि नै भनेँ नि होइन, गाउँमा गएर तरकारी बटुलेर बिहान मध्यरातदेखि काम गरेर बल्ल तल्ल कालीमाटी आसपासमा गएर साग बेच्नेलाई भरे म 1000 रुपियाँको पेट्रोल कहाँबाट भरौँला भन्ने भएको छ। अनि तपाईँ चाहिँ त 10 दिनभित्र 2500 रुपियाँ तिरेर त्यहाँ बना, नत्र कारबाहीमा पर्छस् भनेर धम्काउनु मिल्छ राज्यले? र राज्यले आफूले गर्नुपर्ने व्यवहारहरू त गरिरहेको छैन, लाईसेन्स दिइरहेको छैन, तर उसले अरूप्रति लाद्न चाहने कामहरू मात्र धेरै गर्छ।
हो,
त्यसैले हामी यसको पूर्ण विरोधी हौँ। र प्रधानमन्त्रीज्यूले अस्ति संसदमा गएर रोस्टमबाट सुशासन छ भनेर भन्नुभयो नि, सुशासनको सूचकहरू यो ठाउँमा खोज्ने।
हाल्दैन, हेर्दैन तिमीले।
सुशासन चाहिँ हामीले मालपोतमा जाँदै गर्दा, नापीमा जाँदै गर्दा, सिडिओ कार्यालयमा जाँदै गर्दा मुद्दा बलात्कृत कोही हुन्छ, चोरी कोही हुन्छ, डकैती हुन्छ, छुरा हानिदिन्छ अनि मुद्दा दर्ता गर्दैन। सुशासन त्यहाँ खोज्ने। सुशासन गाथाहरू लम्बेदान भाषण गरेर सुशासन त्यहाँ हुँदैन।
होइन, उहाँ त भ्रष्टाचारीको मुख हेर्नुहुन्न, प्रधानमन्त्रीज्यूले भ्रष्टाचारीको मुख पनि हेर्नुहुन्न, आफू
आफू नि गर्छ, भ्रष्टाचार
गर्न पनि दिनुहुन्न।
पनि गर्नुहुन्न उहाँले भन्नुभएको छ।
होइन। त्यो त पहिला
र कतिपयले के जोड्नु भएको थियो भने बिहान बिहानै उहाँले ऐनामा त मुख हेर्नुहुन्छ भन्ने खालका टिप्पणी पनि गरिरहनु भएको थियो मान्यज्यू।
गगन थापाज्यूले एकचोटि भन्नुभएको थियो कि उहाँले सबै ऐना हटाइसक्नुभयो भनेर। त्यसैले गर्दा त्यो भन्ने कुरा हो। उहाँले मलाई ल मनिष झा तिमी प्रमाण लिएर आऊ भनेर भन्नुहुन्छ भने, मलाई 15 दिन टाइम दिनुहुन्छ भने म उहाँको आसपास भएको को को कति कति भ्रष्टाचारमा संलग्न छ त्यो नै हामी उपलब्ध गराइदिन सक्छौँ नि त होइन। त्यसैले उहाँले भन्नुहुन्छ, मैले त्यही भने सुशासन भनेको सदनको रोस्टममा बोलिने कुरा होइन। सुशासन भनेको सार्वजनिक सेवामा नागरिकले पाउने, दैनिक रूपमा पाउने सुविधाहरू, उनीहरूले पाउनुपर्ने, उनीहरूको हक भएको संविधानले तोकेको सुविधाहरूमा सुशासन खोजिन्छ।
आज डाक्टर चन्दा कार्की नेतृत्वको भिजिट भिसा जोडिएको विषयमा प्रतिवेदन उहाँले बुझाउनु भयो भन्ने छ। तपाईँहरूमाथि नै प्रश्न उठिसके पछाडि, अझ भनौँ डिपी अर्यालमाथि नै प्रश्न उठिसके पछाडि त्यो प्रतिवेदन तयार पारियो र बुझाइयो भन्ने छ। के हो मान्यज्यू, यो प्रतिवेदन तयार पारिया हो?
होइन, डिपी दाईमाथि प्रश्न उठ्नुभन्दा धेरै अगाडि नै एकचोटि हाम्रो माननीय गृहमन्त्रीज्यूले रोस्टमबाट पार्टी कार्यालयहरू प्रयोग भयो, म विरुद्धको उजुरीहरू तयार गर्नलाई प्रयोग भयो भन्ने कुरा र डिपी दाईमा उठेको प्रश्नको भिन्नता लगभग 35-40 दिनकै छ। त्यो बेलामा त्यो गम्भीर आरोप थियो एउटा राष्ट्रिय दलप्रति माननीय गृहमन्त्रीज्यूले रोस्टमबाट उठाउने, संसदीय रेकर्डमा आउने कुरा। त्यसैले हामी त्यसमा अलि गम्भीर भएर, संवेदनशील भएर हामीले 3 सदस्यीय टोली बनाएर त्यो छानबिन गरेको हो। तोकिएको समयभन्दा अलि 15-20 दिन ढिलो भयो, तर त्यसमा त्यस्तो किसिमको कुनै पनि प्रमाण देखिएको छैन। र त्यसमा जो जो मान्छेप्रति उहाँहरूले नाम जोडेर अभियोग अख्तियारमा मुद्दा दायर गर्न चाहने व्यक्तिहरूको नाम जुन जुन आएको थियो, इङ्कित जतातता थियो, ती व्यक्तिहरूको अन्तर्वार्ता सहितको प्रतिवेदन छ, जहाँ उहाँहरूले चाहिँ हामी अख्तियारमा पुग्दै गर्दा, मुद्दा दर्ता हुँदै गर्दाखेरि चाहिँ रास्वपाको कोही पनि नेता उपस्थित हुनुहुन्थेन र हाम्रो निवेदन चाहिँ आसपासको लेखनदासहरूले लेख्नलाई सघाउनु भएको रास्वपाको व्यक्तिहरूले होइन भनेर स्पष्टीकरण दिनुभएको छ। त्यो प्रतिवेदनको केही अंश मैले सार्वजनिक गरिसकेँ, वाट्सएप ग्रुपमा राखिसकेँ। बाँकी अंश हामीले संसद, हाम्रो सचिवालयको टिम पदाधिकारी सबैजनाले अध्ययन गरिसके पश्चात, उहाँहरूको फिडब्याक आइसके पश्चात हामी सार्वजनिक गर्नेछौँ। धन्यवाद।
रवि लामिछानेका विषयमा आज कैफियत मगाएको छ उच्च अदालतले, यसको विषयमा केही चर्चा भएको छ?
एउटा मान्यज्यू, अन्तिम
अलिकति पोजिटिभ हो यो रवि लामिछाने
अदालतमाथि अदालत चाहिँ गइरहनु भएको छ मान्यज्यू। अब भनौँ न रासपा, अझ भनौँ रवि लामिछानेको पत्नी निकिता पौडेलले अदालतका ढोका ढकढकाइरहनु भएको छ, फेरि उच्च पुग्नु भएको छ। उच्चले कैफियत झिकाउनका लागि आज जुन आदेश गरेको छ, के छ, कतिको आशावादी हुनुहुन्छ?
माग गरेको छ, आदेश गरेको छ।
यो अदालत फेरि धेरै धाइरहनु भएको छ। उतापट्टि प्रधानमन्त्रीज्यू लगायत शीर्ष नेताहरूले एउटा अदालतले होइन, सात सातवटा अदालतले उनलाई पूर्वपक्षका लागि कारागार पठाइएको, प्रतिशोध भन्ने, हामीसँग गाली गलोज गर्ने, कमेन्ट मात्रै गर्ने भनेर उहाँले भनिरहनु भएको छ। के भन्नुहुन्छ?
होइन, यो गाली गलौज र कमेन्टको बारेमा त खासै बोल्नु छैन होइन, त्यो तपाईँहरूले गर्ने मूल्याङ्कन हो। अब यो भिडियो क्लिप हेर्ने व्यक्तिहरूले गर्नुहुने मूल्याङ्कन हो कि महेश बस्नेतले राजनीतिक तर्क गर्छ कि मनिष झाले गर्छ भन्ने कुरा उहाँहरूले मूल्याङ्कन गरिरहनु भयो होला, त्यसैले त्यो गर्नुहुन्छ। अघि पनि मैले भित्र पत्रकार तपाईँहरूको प्रश्नकोमा जुन जुन राजनीतिक अचिभमेन्ट्सहरू होइन, पोलिटिकल अचिभमेन्ट्स, राजनीतिक उपलब्धिहरू भएको छ, त्यसलाई हामीले सम्मान गर्नुपर्छ भनेर अघि पनि भन्यौँ। उहाँहरूले गर्नुभएको कतिवटा राजनीतिक उपलब्धिमा हाम्रो सम्मान छ, तर कतिवटा गलत छ व्यवहार। अदालतको कुरा गर्दै गर्दा एकजना राजनीतिक प्राणीले यो देशमा कानुनले तोकेको, संविधानले तोकेको, राजनीतिले दिएको सबै अधिकारहरू उसले प्रयोग गर्न पाउँछ। त्यसैले गर्दाखेरि अहिले रवि दाईको बिहाफमा जुन फेरि निवेदन गएको छ, त्यो कानुनले प्रावधान दिएकै विषय हो, कानुनले वर्जित गरेको कुराको अभ्यास भइराखेको छैन यहाँ। त्यसैले गर्दा कानुनले त्यो अभ्यास गर्ने स्पेस दिन्छ, त्यो उहाँले गर्न पाउनुहुन्छ। अब कतिको आशावादी हुनुहुन्छ भन्दै गर्दाखेरि आज नै केही पत्रिकाको फ्रन्ट पेजमै आयो तुलना गरेर कि एकैजना न्यायाधीश एकै प्रकारको मुद्दा, तर फलानुको हकमा 2 घन्टामा उन्मुक्ति, फलानुको हकमा चाहिँ अब आज लगभग 210 दिनभन्दा धेरै भइसक्यो दुइटै जोडेर त्यति दिन हिरासतमा भनेर। अब त्यो उहाँहरूले पढ्नुहुन्छ होला, हेर्नुहुन्छ होला र हामीलाई निराश गर्नुहुन्न वा भविष्यमा उहाँहरूमै प्रश्न उठ्ने स्थान चाहिँ उहाँहरूले छोड्नुहुन्न भन्ने आश छ। र अर्को फेरि नेपालको संविधानले, कानुनले र राजनीतिक अभ्यासले दिएसम्मको हरेक प्रयास न्यायको लागि जारी रहनेछ। धन्यवाद।
गफ गर्दा।